कि सन्तानले जति नै नराम्रो काम गरे पनि, कुमार्गमा हिँडे पनि, हो हो भाइ ठिकै गर्यौ तिमीले, हो छोरी ठिकै गर्यौ तिमीले भन्ने आदत जबसम्म आमा बुबामा हुन्छ, त्यो मोहले ती नानीहरूको भविष्य पनि बर्बाद बनाइदिन्छ र मातापिताको भविष्य पनि बर्बाद बनाउँछ। मानिसमा मानिसको ब्रह्मले जे अराउँछ भित्र, यति चाहिँ हुनुपर्छ कि सत्यलाई सत्य, असत्यलाई असत्य, आफ्नो भए पनि पराई भए पनि, त्यो छोरो भए पनि अरू कोही भए पनि, छोरी भए पनि अरू कोही भए पनि, यो गलतलाई गलत हो बाबु, यो सहीलाई सही हो भन्नुपर्छ। त्यो मोहले गर्दाखेरि मानिसको भविष्य, ती बच्चाहरूको पनि भविष्य अन्धकार हुन्छ। प्रभु त्यो वितृष्णा ममा छैन, त्यसलाई भन्छ पुत्रेष्णा, सन्तानप्रतिको मोह। अर्को हुन्छ लोकेष्णा। लोकेष्णा भनेको लोकमा मेरो नाम चलोस्, मेरो कीर्ति चलोस्, सबैले मलाई मानुन्, सबैले मलाई पुजुन्, सबैले मलाई बुझुन्, मेरै मात्र कुरा सुनुन्। म खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ, आफू मात्र गरौँ, आफूलाई मात्र मानुन् भन्ने एउटा लोकेष्णा जब मान्छेमा हुन्छ, त्यो पनि एउटा तृष्णा हो। त्यसले बाँधेपछि मानिस त्यहाँभन्दा बाहिर जानै सक्दैन, बाहिर निस्किनै सक्दैन। त्यही भएर यी कुनै पनि तृष्णा मेरो बुद्धिमा छैन। प्रभु ससुपमुपगते कचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रभा। पितामहले सम्झिनुभयो महाभारत युद्धमा, प्रभु त्यतिखेर तपाईँ मेरो विपक्षमा युद्ध गरिरहनु भएको थियो, अर्जुनलाई हजुरले रथमा हालेर कुदाइरहनु भएको थियो। पितामहले सबै सम्झिनुभयो। जब पितामह भन्नुहुन्छ, प्रभु तपाईँले जब महाभारतको युद्ध प्रारम्भ हुनुभन्दा पूर्व नै सारा कौरव सेनाहरूको आयुलाई तपाईँले हरण गरिसक्नु भएको थियो। अर्जुन त क्रीडा मृग मात्र हुन्, निमित्त कारण मात्र हुन्, उपादान कारण त तपाईँ नै हुनुहुन्थ्यो। जब महाभारतको युद्ध प्रारम्भ हुने बेला भयो, अर्जुनलाई अब आफ्नोमा युद्ध गर्न को कोसँग युद्ध गर्न जानुपर्छ, कस कससँग मैले युद्ध गर्ने भन्ने कुरामा हेर्न मन लाग्यो र भगवान कृष्णलाई अर्जुनले भन्नुभयो, सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत, हे अच्युत मेरो रथलाई दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस्, म हेर्छु ताकि को कोसँग युद्ध गर्नुपर्छ, मैले कस कससँग लड्नुपर्ने हो, मेरा शत्रुहरू को को छन्, कति वीर छन्, कति पुरुषार्थी छन्, म हेर्छु। भगवान त ब्रह्माण्डको मालिक हुनुहुन्छ, तर भगवान आज सेवक जस्तो बनेर अर्जुनले अनुरोध गरेका होइन, आज्ञा दिएका। सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत, आज्ञा गर्दैछन् भगवानले। जो आज्ञा लिएर जानुभयो, भगवानले त्यहाँ पुगेर ओर्लिने बित्तिकै सारा कौरव सैनिकहरूको सबै आयुलाई भगवानले हरण गर्नुभयो। अर्जुनले हेरे, हेर्दाखेरि सबै आफन्त, मामा काका साला साली आफन्त सबै परिवारलाई देखेर अर्जुनलाई मोह भयो। अर्जुनले सोचे यी सारा आफन्तलाई मारेर राज्य गर्नु कदापि पनि शोभनीय छैन, यो राज्य म गर्दिनँ। हे वासुदेव, म आफन्तलाई मारेर मैले यो राज्य किन गर्नु? मलाई त्रिलोकको राज्य प्राप्त हुन्थ्यो भने पनि म गर्दिनँ थिएँ। हस्तिनापुरका लागि मैले आफन्तलाई मारेर राज्य गर्नु? प्रभु, अर्जुनलाई त्यतिखेर विषाद भयो, अर्जुनलाई भ्रम भयो। अर्जुनले सही निर्णय के हो, गलत निर्णय के हो, उनले त्यतिखेर लिन सकेनन्, उनको बुद्धि भ्रमित भयो। त्यतिखेर भगवान कृष्णले अब गुरु बनेर तिनै अर्जुनलाई ज्ञान दिनुभयो। भगवान कृष्णले सम्झाउनु भयो कि अर्जुन, तिमी यतिखेर न कसैका छोरा हौ, न कसैको बुबा हौ, न कसैको आफन्त हौ, तिमी केवल युद्ध क्षेत्रमा गए, तिमी आइपुगेपछि तिमी योद्धा हौ। तिमीले अहिले यहाँ आफन्त को पराई भन्दा पनि तिमीले एउटै कुरा सोचेर युद्ध गर, धर्म के हो, अधर्म के हो, सत्य के हो, असत्य के हो, यति मात्र तिम्रो अहिले यो युद्धको मन्त्र हो, अरू केही पनि होइन अर्जुन। न तिम्रा हिजो यी आफन्त थिए, न भोलि रहन्छन्। यो शरीरसँगै आफन्तहरू आए, यो शरीर सकिँदाखेरि आफन्तहरू पनि सकिएर जान्छन्। यस कारणले गर्दा यसमा तिमीले कुनै पनि मोह गर्नु पर्दैन। भगवानले 18 अध्याय गीतामा यति मिठो उपदेश दिनुभयो अर्जुनलाई कि अर्जुन त अघि युद्ध छाडेर भाग्दै गरेका अर्जुन, करिष्ये वचनम तव, अब म तयार छु माधव, हे मधुसूदन, अब म युद्ध गर्न तयार छु। यस्तो ज्ञान दिनुभयो भगवानले। पितामहले सारा कुरा सम्झिनुभयो र एउटा घटना सम्झिनुभयो। जब महाभारतको युद्धमा दिन प्रतिदिन पाण्डव र कौरव बीचमा युद्ध हुन्थ्यो। कौरव सेनाहरू मर्दै गए। एक दिन दुर्योधनले पितामहलाई भन्यो, पितामह नुन खानुहुन्छ कौरवको हाम्रो, अनि त्यहाँबाट भलो चाहनुहुन्छ पाण्डवको, तपाईँलाई शरम आउँदैन? तपाईँ जस्तो नभए वीर पुरुषलाई ती अर्जुन त के, ती पाँच पाण्डवको कुरा छाडौँ, त्यस्ता पाँच पाण्डव सयौँ आए पनि तपाईँलाई युद्धमा कसैले पनि जित्न सक्दैन। त्यो मलाई थाहा छ तपाईँको वीरता। तर आज तपाईँ यस्तो निरीह बनिरहनु भएको छ, तपाईँकै अगाडि सयौँ कौरव सेनाहरू मरिरहेका छन्, हजारौँ कौरव सेनाहरू मरिरहेका छन्, अर्जुन बाण चलाइरहेका छन्, तपाईँ द्रष्टा बनेर बस्नुभएको छ। नुन मेरो खानुहुन्छ, सोझो पाण्डवको गर्नुहुन्छ। पितामहभित्रको भीष्मको मन दुखो, भन्नुभयो दुर्योधन यस्तो दुर्वाच्य नबोल, तिमीलाई मृत्युसँग डर लाग्यो होइन, मृत्युसँग भय छैन तिमीलाई, तिम्री पत्नी भानुमतीलाई पठाऊ। दुर्योधनकी पत्नीको नाम थियो भानुमती। तिम्री पत्नी भानुमतीलाई पठाऊ, बेलुका म आशीर्वाद दिन्छु, सौभाग्यवती भव भनेर आशीर्वाद दिन्छु। जब मेरो बेलुका मन्त्र पुरा गरेपछि म आशीर्वाद दिन्छु, तब तिम्रो मृत्यु हुनेवाला छैन, तिम्रो कसैले प्राण हर्नेवाला छैन। दुर्योधन अब खुसी भए। बेलुका यो कुरा जब भगवान कृष्णले थाहा पाउनुभयो, भगवान कृष्ण छक्क पर्नुभयो, पितामहले अब अर्जुनको पक्कै पनि प्राण लिनुहुन्छ कि चाहिँ महाभारत युद्धमा कि कौरवको मृत्यु हुन्छ कि पाण्डवको मृत्यु हुन्छ, पाण्डवलाई बचाउनु पर्ने प्रतिज्ञा पनि भगवान कृष्णसँग छ। भगवानले विचार गर्नुभयो अब यसरी हुँदैन। सबै सुतिरहेका थिए, अर्जुनलाई त केही चिन्ता होला भन्ने भयो। पितामहले फेरि प्रतिज्ञा गर्नुभएको छ, अब भोलिको सूर्योदयभन्दा पूर्व म अब चार पाण्डव मात्र रहन्छन्, एक पाण्डव रहँदैनन्। पितामहको त्यो प्रतिज्ञा सुनेर अर्जुनले पनि चिन्ता त गरे केही क्षण, तर पनि उनलाई त्यति धेरै चिन्ता थिएन कि उनको चिन्ता गर्ने वासुदेव हुनुहुन्थ्यो। भगवान कृष्ण जानुभयो, द्रौपदीलाई बोलाउनु भयो। रात्रिको समयमा द्रौपदीलाई लिएर जानुभयो, जहाँ ठुलो सुरक्षा घेरामा पितामह भीष्म बस्नु भएको छ। सुरक्षाकर्मीहरूले जान दिएनन्। त्यति बेलाको समयमा स्त्रीलाई काहीँ पनि कुनै राजाको दरबारमा पनि आफ्नो समस्या लिएर, आफ्नो दुःख लिएर जानका लागि कसैले सुरक्षाकर्मी कसैले पनि रोकटोक गर्दैनथ्यो। द्रौपदीलाई सबै कुरा भगवान कृष्णले भन्नुभयो, जाऊ देवी, तिमीले गएर भानुमती जानुभन्दा पूर्व नै तिमीले पुगेर आशीर्वाद माग्नुपर्छ पितामह भीष्मसँग, अन्यथा यहाँ नहुने कुरा हुन्छ भन्नुभयो। र द्रौपदी गइन्, भगवान एउटा ग्वालाको रूप जस्तो धारण गरेर जानुभयो र सैनिकहरूले पहरा दिइरहेका थिए। अन्तकरणमा दिनभरि तिनै कृष्णसँग युद्ध लड्नुहुन्छ पितामह, बेलुका तिनै कृष्णको नाम कृष्ण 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 भनेर जप्नुहुन्छ। प्रारब्ध र नियति यस्तै थियो, के गर्ने? पितामह भीष्मले जब 12 बजेको रहेछ, जब मन्त्र प्रारम्भ गर्नुभयो, घुम्टो ओढेर जानुभएको थियो द्रौपदीले। भन्नुभएको थियो कृष्णले, द्रौपदी तिमीले घुम्टो नखोल्नु है, आशीर्वाद दिएपछि थपक्क नै फर्केर आउनु भन्नुभएको थियो। घुम्टो ओढेर गइन्। जब माला पुरा भयो, हात अगाडि सारेर सौभाग्यवती भव भनेर आशीर्वाद दिइहाल्नुभयो फट्ट पितामह भीष्मले। अब द्रौपदी यति खुसी भइन् कि अब मेरा पतिहरूको मृत्यु हुनेवाला छैन, मैले आशीर्वाद पाइसकेँ। थपक्क नै घुम्टो खोलिन्, छक्क पर्नुभयो पितामह, मैले त दुर्योधनकी पत्नी भानुमतीलाई बोलाएको थिएँ, देवी तिमी कसरी आयो? फेरि सोच्नुभयो, ओहो, जे चाहनुहुन्थ्यो ईश्वर त्यही भयो, मैले चाहेर हुनेवाला पनि थिएन, जे चाहनुहुन्थ्यो कृष्ण त्यही भयो, केही छैन। तर एकैछिनमा मोड चेन्ज भयो पितामहको, अनुहारमा परिवर्तन आयो। भन्नुभयो, ए यो पक्कै पनि कृष्णकै चाल हुनुपर्छ। देवी तिमी कोसँग आयो यो रात्रिको समयमा 12 बजी यो अँध्यारोमा? भन्दा एक्लै आएको पितामह भनिन्। बोली अलिकति तोते भयो, थाहा पाउनुभयो केही न केही त पक्कै छ। बाहिर आएर हेर्दाखेरि ग्वालाको रूपमा भगवान कृष्णलाई देख्नुभयो। भगवान कृष्णलाई हेरेर भन्नुभयो, यिनलाई त मैले कता चिने चिने जस्तो लाग्यो। भगवान कृष्णले पनि थाहा पाउनुभयो, पकडाइ खाइयो पक्कै पनि। पितामहले चिन्नुभयो, पितामह म कृष्ण हुँ भन्नुभयो। कृष्ण तपाईँले आज जे गर्नुभयो नि, भोलि युद्धमा हेर्नुहोस् म के गर्छु। तपाईँको मन पनि कालो रहेछ, तपाईँको तन पनि कालो रहेछ, आज मलाई छल गर्नुभयो भन्नुभयो पितामहले। साह्रै मन दुखाउनुभयो भगवान्सँग। र भगवान कृष्ण पनि आउनुभयो। भोलिपल्ट युद्ध भयो। अब युद्धमा पितामह भीष्म आज यसरी प्रस्तुत हुनुभयो कि सारा पाण्डव सेनाहरू जति पनि आउँथे युद्ध गर्नका लागि, कौरव र पाण्डव सेनाहरूको युद्ध जब भयो त्यतिखेर कौरव सेनाले जसलाई देखे पनि पितामह भीष्म पितामह भीष्म भन्थे अरे। कालको रूपमा गर्जना गर्नुभयो पितामह भीष्मले। सारा अर्जुनलाई पनि अब बाण लाग्न थाल्यो। अर्जुनका घोडामा पनि जब बाण लाग्यो त्यतिखेर अन्ततोगत्वा अब अर्जुनको प्राण लिनका लागि।